गौशाला बचाऊ, धुनोमा हैन, जीवनमा एउटा भए पनि गाई दान गरौँ। मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियानको आयोजनामा दुःख पाएका बेसहारा अपाङ्ग गाई वंश संरक्षणका लागि गाईको पुकार कार्यक्रम हेरौँ मात्र दीप टेलिभिजनमा। आमा बुबाहरू, सम्भावना हुन्छ भने एक एक गाई दान अवश्य गरौँ। हामी हजुरको नाममा गोदान संकल्प गरी टेलिभिजन कार्यक्रममै प्रसारण गर्नेछौँ। सम्पूर्ण जानकारी हेतु सम्पर्क गरौँ। सम्पर्कका लागि मोबाइल 9841204006, 9808297485।
ॐ श्री परमात्मने नमः। यया सर्वमिदं व्याप्तं जगत्स्थावरजङ्गमं तां धेनुं शिरसा वन्दे भूतभव्यस्य मातरम्। नमो गोभ्यः श्रीमतीभ्यः सौरभेभ्य एव च। नमो ब्रह्मसुताभ्यश्च पवित्राभ्यो नमो नमः। श्री सुरभे नमः। समादरणीय दर्शकवृन्द, भक्त भागवतवृन्द अनि गौप्रेमी सज्जनवृन्द, सदाका झैँ आज पनि हामी यो रात्रिकालीन क्षण 8:50बाट 9:20 सम्मको समय नित्य निरन्तर रूपमा हजुरहरूका टेलिभिजनका स्क्रिनमा अनि मोबाइल फोनमा फेसबुक तथा युट्युबद्वारा प्रसारण हुने गरेको कार्यक्रम गाईको पुकार कार्यक्रमलाई हेर्नका निमित्त गौमाताको दर्शन, नन्दीश्वरको दर्शन र साथमा तिनै गौ अनि नन्दी र सारा गोवंशको महिमालाई जानेर बुझेर उनीहरूप्रति गर्नुपर्ने एउटा आफ्नो मानवको परम कर्तव्यलाई सिक्नका लागि र हाम्रो जीवन यसै लोकमा पनि धर्ममय बनाएर कल्याणको मार्गमा अगाडि बढ्ने र भोलिको दिनमा मृत्यु निश्चित छ भने मृत्यु पछाडिको देह पनि भगवत धाममा पुर्याउनको निमित्त, मोक्षको धाममा पुर्याउनको निमित्त भनेर एउटा दिव्य भावना, दिव्य सोच अनि दिव्य विचारका साथमा बस्नुहुने भक्तिमय मातृवर्गहरू र भावमय पितृवर्गहरू, पितावर्गहरू र साथमा हामी युवा दाजुभाइ तथा दिदीबहिनीहरू। र आज पनि हामी तिनै विशेष विषयवस्तु अन्तर्गत रहेर अबका केही क्षण चर्चा परिचर्चा गर्ने प्रयास, कोसिस अनि जमर्को अगाडि बढाइ नै रहेका छौँ भने हामीले नित्य निरन्तर रूपमा गाईको पुकार अन्तर्गत रहेर गौ महिमा श्रवण गरेर अगाडि बढिरहेका छौँ र जुन सारा महिमाहरू हामी केही हदसम्म आध्यात्मिक जगतलाई साथ लिन्छौँ, किनभने धर्मशास्त्रका अनेक ग्रन्थहरू जो आज वेद, पुराण, उपनिषद यस्ता विभिन्न शास्त्रहरूमा ती गाईको महिमा त स्वतः रूपमा भरिएको छ। हजुर, 18 वटा पुराणलाई पल्टाएर हेर्नुहोस्, 18 उपपुराणलाई पल्टाएर हेर्नुहोस्, 18 उपपुराणलाई पनि पल्टाएर हेर्नुहोस्, यत्र तत्र सर्वत्र गाईको महिमा भरिपूर्ण छ। गाईको महिमा नै बेगर कुनै न पुराणै पुरा भएको छ, न वेद नै पुरा भएका छन्, न कुनै उपनिषद नै पुरा छन् भने सबैमा गाईको महत्त्व अथाह वर्णन गरिएको छ। र साँच्चै नै भन्नुपर्दाखेरि यदि गाईकै मात्र महिमालाई वर्णन गर्ने हो भनेदेखि यो आधी घन्टाको समय त केही होइन, यो अनेकौं वर्षसम्म वर्णन गर्दा पनि नसकिने त्यति ठुलो महिमा छ जसका शरीरलाई यदि निहाल्ने हो भनेदेखि जसका शरीरमा 33 कोटी देवी देवताहरूको निवास छ आफ्ना आफ्नै विशेषताले गर्दा, जसमा समस्त देवी देवताहरू जो आज हामी वैदिक सनातन धर्मावलम्बीहरू जति पनि छौँ, हामीले पूजा गर्ने ब्रह्मा विष्णु महेश्वर साक्षात आज तिनै गाईका शरीरमा हामीले पूजा गर्ने पञ्चायन देवी देवताहरू गणेश, सूर्यनारायण भगवान, भगवती, साम्ब सदाशिव, भगवान श्री विष्णु, ती सबै र साक्षात् समस्त देवी देवताहरूको एउटा विग्रहको स्वरूपमा हुनुहुन्छ भने उहाँको कति महत्त्व होला, यो त अकल्पनीय विषय बन्न पुगेको छ। र ती गाई जसका शरीरमा अनेक रौँहरू छन्, गाईका रौँहरू अनेक छन् भने आज ती रौँहरूमा अनेक ऋषि सन्तहरूको निवास छ भनेर वर्णन गरिएको छ। र एउटा भनाइ पनि छ, एउटा कस्तो छ भने हाम्रो परापूर्व कालबाट चलेर आएका हाम्रो पुर्खौली भनाइ भनौँ यसलाई चाहिँ, गाईको विशेषताका रूपमा हामीले बुझ्न सकिन्छ यस कुरालाई कि हामीले जस्तो प्रकारले यस धरातलमा रहिरहँदाखेरि मानव जगतमा आफ्नो स्वकर्मलाई अँगालेर अगाडि बढिरहँदाखेरि हामी धेरैको मानसिकता के हुन्छ त भन्दाखेरि भूत प्रेतका विषयमा, जस्तो प्रकारले कोही व्यक्तिको निधन भयो, आज मोक्ष गतिलाई प्राप्त हुन सकेन त्यस व्यक्तिको, र स्वत रूपमा उसले एउटा प्रेतत्वको योनिलाई प्राप्त गर्यो, एउटा भूत प्रेतका रूपमा आफूलाई परिणत गर्यो। र जस्तो प्रकारले हामीले धेरैले सुनेका छौँ कि श्रीमद् भागवत महापुराणको महात्म्यको प्रसङ्गमा धुन्धुकारीले एउटा प्रेतत्वलाई प्राप्त गरेको थियो। प्रेत बनेर यत्रतत्र भड्किने काम गर्दथ्यो, वायुको रूपमा बेला बेला विभिन्न पशु प्राणीको हिंसक प्राणीका रूपमा ऊ आज त्यसरी भड्किरहेको थियो भने त्यहाँबाट पनि केही कुरा बुझ्न सकिन्छ कि जसको मुक्ति हुँदैन त्यो एउटा प्रेतत्वलाई प्राप्त गर्दछ, भूत प्रेतको स्वरूपलाई धारण गर्दछ। भने एउटा विषय के छ त भन्दाखेरि हामी जति पनि आस्तिक छौँ, जसले भगवानलाई मान्छौँ, यस्तै भगवानको सत्तालाई मानिरहँदाखेरि जस्तो प्रकारले भगवान अदृश्य हुनुहुन्छ त्यस्तै प्रकारले एउटा भूत प्रेतको पनि सत्ता छ। किनभने उनीहरू भगवान श्री साम्ब सदा शिवका पार्षदका रूपमा पनि गणना हुन्छन्। भगवान शिवले आफ्ना सेवक बनाउनु भएको छ भूत प्रेतलाई भन्ने एउटा शिव पुराणमा वर्णन गरिएको एउटा प्रसङ्ग पनि छ। भने यसरी भूत प्रेत रहिरहँदाखेरि त्यो भूत प्रेतहरूले विभिन्न आफ्ना दुःख पीडा र यदि कसैले आफूलाई मुक्ति गराउन सक्छ कि भनेर विशेष गरी त्यस्ता व्यक्तिहरू जो अध्यात्मसँग जोडिएका हुन्छन्, जो धार्मिक हुन्छन्, त्यस्ता व्यक्तिहरूलाई केही बढी सताउने, केही बढी उनीहरूले सताउने भन्नाले नराम्रा घटना घटाउने त्यस्तो पनि कहीँ कतै त्यस्ता दुष्ट प्रवृत्तिबाट भइ त दिन्छन्, तर पनि उनीहरूले आफ्नो मुक्तिको कामना गरेका हुन्छन्, मुक्ति चाहन्छन्। र बढी आध्यात्मिक व्यक्तिहरूलाई, किनभने एउटा जाँड रक्सी मदिरापान गरेर लडेकोलाई कहिले सताउँदैन भूतले, किनभने यो मभन्दा गई गुज्रेको अवस्थामा छ भने यसलाई सताएर गर्ने के होला, यसले त मेरो मुक्ति गर्न सक्दैन, आफ्नै मुक्ति कसले गरिदियोस् भने यसलाई सताएर काम छैन भने उनीहरूलाई खासै त्यति धेरै घटना घटेको पाइन्न। तर जो आज सात्विकतामा अगाडि बढेको व्यक्तिहरूलाई कहीँ कतै त्यस्ता आभास भइदिन्छ, त्यस्ता कसैले बिलौना गरेको अनुभूति भइदिन्छ, त्यस्ता घटनाहरू घटिदिन्छन्। भने जो व्यक्ति गौको सेवामा लागेको हुन्छ, जसले गाईको सेवा नित्य रूपमा गौ सेवक भनौँ, जसले बिहानै उठेर गाईको सेवा गर्दछ र गाईको सेवामा आफूलाई अगाडि बढाएको छ भनेदेखि त्यस्ता व्यक्तिहरू समक्षमा यदि भूत प्रेत आउनु पर्यो भनेदेखि, हेरिदिनु है, भूत प्रेत आउनु पर्यो भनेदेखि भूत प्रेत सताउनका लागि भनेर आउँदै गरेका हुन्छन् र आउँदै गरेको अवस्थामा त्यो भूत प्रेतको पहिलो भेट गाईसँग भइदिन्छ। अब गाईसँग भइदिन्छ त्यो भूत प्रेतको भेट र गाई गौ आमाले सोध्नुहुन्छ, कहाँ जाँदैछौ तिमीहरू? त्यो भूत प्रेतले भन्छन्, यो हजुरको सेवा गर्नेवाला जो व्यक्ति छ त्यसका शरीरमा जाँदैछौँ, त्यसलाई सताउनका निमित्त जाँदैछौँ, किनभने हाम्रो कर्मै यही हो, हाम्रो धर्म यही हो र हामी एउटा भूत प्रेत हौँ, हामी उसलाई सताउन जाँदैछौँ भन्दाखेरि त्यो गौ माताले भन्नुहुन्छ अरे कि यी जसले मेरो सेवा गर्छन् नि यी गौ सेवक हुन्, जसले मेरो सेवा गरिरहेका छन् यी गौ सेवक हुन् भने यी गौ सेवकलाई सताउनका लागि जाँदैछौ भने तिमीहरूले पहिला मबाट पार पाउनुपर्छ, मैले स्वीकृति दिनुपर्छ, किनभने यी मेरा सेवक हुन्, यिनको रक्षा गर्नु मेरो धर्म हो। भने हे भूत प्रेत, यदि तिमीहरू त्यो मेरो सेवकलाई सताउनै जाने इच्छा हो भनेदेखि सर्वप्रथम पहिलो नम्बरमा तिमीहरूले मेरो लागि एउटा काम गरिदिनुपर्छ। के काम भनेर आज ती भूत प्रेतले सोद्धाखेरि ती गौ आमाले भन्नुहुन्छ, यदि मेरो त्यो सेवकलाई सताउन जान्छौ भनेदेखि पहिलो नम्बरमा मेरो एउटा काम, त्यो काम हो कि मेरा शरीरमा जतिवटा रौँ छन् यी रौँ तिमीहरूले गन्नुपर्छ। कतिवटा रौँ छन् त त्यो पत्ता लगाउने काम पहिला तिमीहरूको, र यदि पत्ता लगाइसक्यौ भनेदेखि तिमीहरूलाई म स्वत रूपमा जान दिनेछु भनेर गौमाताले त्यो काम गराउनुहुन्छ। र ती भूत प्रेतहरू बिचरा अब गौमाताका रौँ गन्न थाल्दछन्। रौँ गन्दै जाँदाखेरि जब आधा उधी पुर्याउँछन् तब गौमाताको शरीरमा कम्पन आइदिन्छ, गौमाता जिरिङ्ग भइदिनुहुन्छ एकचोटि, तब सबै बिर्सिन्छन् कहाँ पुगेका थियौँ गनेर, फेरि सुरुवात। यसरी लामो समय व्यतीत हुन्छ। गौमाताले आफ्ना सेवकलाई कहिल्यै पनि अप्ठ्यारो परिस्थितिमा पुर्याउनुहुन्न, सदा सर्वदा रक्षा गर्नुहुन्छ, चाहे त्यो आफ्नो प्राणै दिएर पनि किन नहोस् र। किनभने हामीसँग दिव्य प्रसङ्गहरू छन्, विश्वामित्रको रक्षा गर्नुभएको, वशिष्ठ मुनिको रक्षा गर्नुभएको, आज जमदग्निको रक्षा गर्नुभएको, यस्ता धेरै धेरै उदाहरणहरू छन्। त्यस्ता कामधेनु गौका, सुरभि गौका, यस्ता अनेक प्रसङ्गहरू छन् जसले आज साक्षात् व्यक्तिको प्राणै पनि रक्षा गर्नुहुन्छ, तर जसले निष्ठापूर्वक गौमाताको सेवा गर्दछ। अरूको त कुरै छोडौँ, भगवान श्री कृष्णको पनि गौमाताले रक्षा गर्नुभएको घटना श्रीमद् भागवतमा आउँछ। जब पुतनाको शरीरमा भगवान कृष्णको स्पर्श भएको थियो र भगवान कृष्णको स्पर्श भइरहँदाखेरि एउटा दुष्ट प्रवृत्तिको व्यक्तिको, यदि नराम्रो कर्म गर्नेवाला व्यक्तिको सङ्गत गरिन्छ भने, स्पर्श गरिन्छ भने, यदि वार्तालाप नै गरिन्छ भनेदेखि पनि आफ्नो शरीरमा पापका कणहरू रहिदिन्छन्। र धर्मशास्त्रले भनेको छ नि, सबैभन्दा पहिलो नम्बरमा सङ्गत राम्राको गर्नु है। सङ्गतले धेरै कुराहरू बिगार्ने पनि गर्दछ, सपार्ने पनि गर्दछ। र यस्ता नराम्रा कर्महरूमा यदि हामी तल्लीन रहिरहँदाखेरि कोही त्यस्ता व्यक्तित्वहरू जसमा हिंसाको भावना छ, जसमा एउटा क्रूरताको भावना छ, जसमा एउटा असुरी वृत्ति छ, त्यस्ता व्यक्तिहरूको संसर्गद्वारा, त्यस्ता व्यक्तिहरूसँग विभिन्न कर्महरू जोडिएर गरिरहँदाखेरि हामी तिनीहरूको संसर्गबाट एउटा सम्बन्ध बनाएर उनीहरूसँग सहकार्य गरेर कुनै पनि काम गरिरहँदाखेरि आफ्ना शरीरमा दोष भए आएका हुन्छन्। किनभने बाहिरी वातावरणले हामीलाई धेरै प्रभाव पार्दछ। त्यस कारणले गर्दाखेरि त्यो घटना पनि जब पुतनालाई भगवान कृष्णले वध गर्नुभएको थियो, त्यस अवस्थामा एउटा दुष्ट प्रवृत्तिकी थिए पुतना भने आज पुतनाको शरीरमा स्पर्श हुनुभएका भगवान कृष्णलाई आफ्नी आमा यशोदाले लगेर गौमूत्रद्वारा सेचन गराएर, गौ अर्कद्वारा सेचन गराएर, आज गोबरद्वारा उनलाई लिपपोत गरेर विभिन्न दुध साक्षात् अमृत स्वरूप दुधले स्नान गराएर भगवान कृष्णलाई पवित्र गराउनु भएको थियो, गाईको पुच्छरले छर्किदिनु भएको थियो भन्ने घटना श्रीमद् भागवत महापुराणमा आउँदछ। भने यस्ता विशेष प्रसङ्ग अनुरूप मैले भनिरहँदाखेरि त्यस्ता व्यक्तिहरूका आज जुन स्पर्शद्वारा भगवान कृष्णले पनि, कृष्ण नै पनि अपवित्र हुनुभएको थियो र जसलाई पवित्र बनाउन गौ गव्य पदार्थहरूको प्रयोग गर्नुभयो यशोदा माताले भन्ने सुन्यौँ। र यस्ता कुराहरूमा विशेष जोगिनुपर्छ, किनभने यस्तै प्रसङ्ग अर्को पनि जोडिएको छ कि आज एउटा प्रसङ्ग आउँछ गर्ग संहिता अन्तर्गत रहेर कि मथुराका राजा जसको नाम थियो उग्रसेन, उग्रसेनकी पत्नी जो गर्भवती थिइन्, त्यहाँ एउटा प्रसङ्ग आउँछ, ध्यान दिएर सुन्नुहोला। उग्रसेनकी पत्नी गर्भवती थिइन् र गर्भवती भएको अवस्थामा एक दिनको कुरा ती उग्रसेनकी पत्नीलाई आफ्ना केही साथीहरू, आफ्ना केही सखा साथी इष्टमित्रहरू र उनीहरू आएर ती उग्रसेनकी पत्नीलाई कहीँ सरोवरमा, कहीँ उपवनमा घुम्नका लागि जाउँ भनेर आग्रह गर्दछन्। र यसरी आग्रह गरिरहँदाखेरि ती उग्रसेनकी पत्नीले त भन्छन् सुरुमा कि म एउटी गर्भवती स्त्री हुँ, म यसरी बाहिर जानु उचित हुँदैन। तर आज साथी सङ्गीले भनेका कुरा कहाँ टार्न सक्थिन् र अन्तिममा गएर साथी सङ्गीकै लैलैमा लागेर ती उग्रसेनकी पत्नी आज घरबाट निस्किन् घुम्नका लागि, उपवनमा सामान्य भ्रमण गर्नका लागि साँझको समयमा। र जब यसरी घरबाट बाहिर निस्किन्, त्यो सामान्य उपवन थियो जहाँ गएर केही क्षण घुम्दै थिइन्, फिर्दै थिइन् साथी सङ्गीका साथमा। त्यसै अवस्थामा एउटा विकराल स्वरूपलाई धारण गरेको दुष्ट व्यक्ति, दुष्ट राक्षस स्वभावको व्यक्ति जसको नाम थियो द्रुमिल, त्यो द्रुमिल नाम गरेको दुष्ट घुमिरहेको रहेछ त्यही उपवनमा। आज दैवको संयोगले त्यो द्रुमिल नाम गरेको दुष्टको छाया परिदियो आज उग्रसेनकी पत्नीको गर्भमा। हेर्नुहोस् है, बाहिरी कुराले पर्नु त सामान्य थियो, तर आज त्यही दुष्ट द्रुमिलको पनि छाया परिदियो आज उग्रसेनकी पत्नीको गर्भमा र आज पछि फर्केर आइन् घरमा। घरमा फर्केर आइसके पछाडि आज सामान्य परिवार अगाडि बढिरह्यो, समय व्यतीत हुँदै गयो र एक दिन उग्रसेन राजाले केही ज्योतिषी विज्ञहरूलाई बोलाउनु भयो आफ्ना घरमा र आफ्नो हुनेवाला सन्तान थियो आज उनकी पत्नीका गर्भमा, उग्रसेनकी पत्नीका गर्भमा। भने ती ज्योतिष गुरुजीहरूलाई सोध्नुभयो, यो मेरो हुनेवाला सन्तान छ, यो कस्तो प्रवृत्तिको भएर जन्म लिन्छ त, के कस्तो छ यसको भाग्य भनेर सोद्धाखेरि ती आज ज्योतिषी गुरुजीहरूले बताइदिनु भयो, हे उग्रसेन, गल्ती त कसको भन्ने अब, के आजका दिनमा जो तिम्री पत्नीको गर्भमा जुन बालक छ, यो बालक सामान्य स्वभावको हुँदैन, यो एउटा राक्षसी स्वभावको हुनेछ, जसले हे उग्रसेन यो तिम्रो जुन कुल चलेर आएको छ, कुल परम्परा, तिमी राजगद्दीमा विराजमान छौ र यो राजगद्दीलाई नै एक दिन नष्ट गराइदिनेछ, यो एकदमै उद्दण्डी स्वभावको हुनेछ, यसले तिम्रो कुललाई सखाप गर्नेछ भनेर आज ती ज्योतिष गुरुजीहरूले बताइदिँदाखेरि आज उग्रसेन राजा आत्तिनुभयो, डराउनुभयो र कालान्तरमा उनकी पत्नीको गर्भबाट बालकको जन्म भयो र त्यो बालकलाई जन्मना साथ जुन बालकले आज आफ्नो कुल नै नाश गर्छ भने त कुल त बचाउनु पर्यो भन्ने विचार गरेर सामान्य काँसमा त्यो जन्मिएको बालकलाई पोको पारेर लिएर गएर यमुना नदीमा विसर्जन गरिदिनु भयो, बगाइदिनु भयो र त्यही बालकलाई आज बगेर अगाडि बढिरहेको अवस्थामा आज एकजना अत्यन्तै धर्मनिष्ठ जो आज वासुदेवजीका पिता जो हुनुहुन्थ्यो उहाँले भेट्नुभयो र त्यही बालकलाई घरमा ल्याएर हुर्काउनु भयो, बढाउनु भयो। काँसमा पोको पारेर बगेको अवस्थामा भेटेको हुनाले गर्दा त्यो बालकको नाम कंस राखिदिनु भएको भन्ने प्रसङ्ग गर्ग संहिता अन्तर्गत आउने गर्दछ। र यसरी विभिन्न प्रसङ्गहरू जोडिएका छन् कि आज धर्म सम्बन्धी रहेर र जस्तो प्रकारले एउटा हामीले सुन्यौँ द्रुमिल राजाको छाया पर्यो भनेर भने आज छायाको पनि प्रभाव आमाका गर्भमा प्रत्यक्ष रूपमा पर्ने गर्दछ। भनेदेखि हामीले विशेष जोड्ने प्रसङ्ग कहाँ हो त भन्दाखेरि आज एउटा दुष्टको छाया परेर आज बालक दुष्ट प्रवृत्तिको भएर जन्मियो भनेदेखि यदि आमा जो कोही आमा दिदी बहिनीहरू जो कोही ले जब कहिल्यै पनि आफ्ना गर्भमा कुनै बालकको प्रवेश हुन्छ, यदि आमाका गर्भमा त्यसरी बालक बालिका नानी आएको अवस्थामा दुष्ट प्रवृत्तिसँग लडियो, जुधियो, संसर्ग रह्यो, सम्बन्ध रह्यो, उनीहरूसँग विभिन्न क्रियाकलाप भइदियो भनेदेखि त्यो प्रवृत्ति त आउने भइहाल्यो। तर त्यसको राम्रो पक्ष चाहिँ के छ त भन्दाखेरि यदि आफ्ना गर्भमा बालक आएको अवस्थामा, नानी आएको अवस्थामा यदि गौमाताको स्पर्श भइदियो, गौमाताको छाया परिदियो भनेदेखि गाई जति नै सत्वगुणी भएर त्यो बालकको जन्म हुनेछ। यो कुरा हामी कसैले बिर्सिनु भएन। यो संसारमा सबैभन्दा बढी सत्वगुणकी खानी भनेर हामी साक्षात् गौमातालाई चिन्ने गर्दछौँ भने उनको स्पर्शद्वारा यदि बालक गर्भमा, नानी गर्भमा छ भने गौमाताले स्पर्श गराइदिँदा, त्यो गर्भमा स्पर्श गराइदियो भने ती गौमाताको शरीरबाट निस्केका विभिन्न ऊर्जाका विषयवस्तुहरू र सात्विकताका विषयवस्तुहरू स्वतः गर्भमा प्रवेश गर्दछन् र त्यस कारणले गर्दा आफ्नो नानी जन्मिनेवाला नानी अवश्यमेव सत्वगुणी भएर जन्मिनेछ। उसमा हत्या, हिंसा यस्ता विभिन्न नकारात्मकताका भावहरू कदापि उत्पन्न हुँदैनन् भन्ने विषय हामीले बुझ्नुपर्ने भइदिन्छ। र गाईको महत्त्व यति मात्र होइन, अत्यन्तै धेरै नै रहेको छ धर्मशास्त्र अन्तर्गत रहेर। र तिनै गाई आज यति ठुलो महत्त्वलाई त बोकेकै छिन्, तर पनि के गर्ने, आज तिनै गाई एकदमै ठुलो सङ्कटमा परेकी छिन्, जसलाई सात्विकता केही पनि खानी भनिन्छ, जसका शरीरमा स्पर्श गर्दा जसको शरीरद्वारा उत्पन्न भएका विभिन्न विषयवस्तुले हाम्रो सारा जीवन चलिरहेको छ, वैदिक सनातन धर्म स्थिर रहेको छ। तर आज तिनै गाई सडकमा भइरहँदाखेरि हाम्रो चित्त रोएको छ, किनभने त्यति ठुलो महत्त्व बोकेर पनि किन बुझ्न नसकिदिएको होला यो सारा सांसारिक जगतले कि उनको महत्त्वलाई, कि आज उनलाई संरक्षण गर्न सकियो भने उनीबाट प्राप्त भएका विषयवस्तुहरूले हाम्रो स्वतः रूपमा एउटा व्यक्तिगत सुधार भइदिन्छ, सामाजिक सुधार, राष्ट्रिय सुधार, सारा धर्मको रक्षा भइदिन्छ भनेदेखि आज हामीले नबुझ्दिएको कारणले गर्दा गाई सडककै पेटीमा छिन्, आँखाबाट आँसु बगाइ नै रहेकी छिन् भने तिनको संरक्षणमा एकजुट बनौँ भनेर विशेष गरी हामी आउने गर्दछौँ भने यो पनि प्रसङ्ग केही जोड्नुपर्ने भइदिन्छ। किनभने हामी भगवान श्री पशुपतिनाथको काखमा रहेको पवित्र स्थल नन्दी स्थलबाट छौँ, जहाँ विगतको लामो समयबाट सेवाको कर्मलाई अगाडि गरेर अगाडि बढाइरहेको संस्था मठ मन्दिर गाईबाच्छा बचाउ तथा समाज विकास अभियान नामको संस्थाबाट छौँ, जसले गाई नन्दीश्वर र साना साना बाछा बाछीहरूको संरक्षण गरेर अगाडि बढिरहेको छ भने हामीले त हजुरहरूलाई जोडिनका लागि आग्रह गर्ने नै गरेका छौँ। र यी सडकका गाई बाछा बाछीहरूको संरक्षण गरिरहँदा पनि यसमा पनि विभिन्न समस्याहरू आइ नै रहेका छन्, जुन पहिलाका प्रसङ्गमा मैले हजुरहरू समक्षमा वर्णन गरेँ। अझै पनि त्यसको विकल्प आएको छैन, गाईका लागि आएका अन्नहरू फर्किएर नै गइरहेका छन्। र यदि सकिन्छ भने अब पनि हामी एकजुट बनौँ भनेर आज पनि मैले हजुरहरू समक्षमा यो विषयवस्तुलाई राखेँ भने भोलि भोलिका दिनमा के कस्ता घटनाहरू भइदिइरहन्छन् त यो विषयमा विशेष चर्चा परिचर्चा गरेर नै अगाडि बढ्नेछौँ। र हजुरहरू पनि जहाँ कहीँ पूर्व मेचीदेखि पश्चिम महाकाली, उत्तर हिमालदेखि दक्षिण तराईसम्म जहाँ कहीँबाट यदि हामीलाई निहाल्दै हुनुहुन्छ भने भोलिका दिनमा हजुरहरूले पनि यी विभिन्न प्रसङ्गहरूलाई सुनिरहँदाखेरि गौप्रतिको प्रेम, गौप्रतिको मायालाई बढाइदिनु होला। र कुनै पनि गाईले, कुनै पनि बाछा बाछीले सडकका पेटीमा आँखाबाट आँसु झारेर कहाँ जाने के खाने भनेर भौतारिरहँदाखेरि गाडीका मुनि आएर आफ्नो प्राण त्याग्नु नपरोस्, गाडीका चक्का मुनि कसैको प्राण नजाओस्, भोकले प्यासले तडपिएर कुनैको प्राण नजाओस् भन्ने एउटा दिव्य भावना हामी सबैमा उजागर होस् भन्दै भन्दै हजुरहरू पनि जोडिन चाहेको खण्डमा टेलिभिजनका स्क्रिनमा दिएका दुईवटा नम्बरमा सम्पर्क गरेर अहिले नै जोडिन सक्नुहुनेछ। र अब ठिक भोलि 8:50 को समयमा हजुरहरू समक्षमा पुनः यस्तै विभिन्न रोचक प्रसङ्गहरूलाई, विशेष दिव्य अभियानहरूलाई लिएर उपस्थित हुने बाचाका साथमा आजको कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता पण्डित यमनाथ दाहाल पनि ओझेल पर्न चाहन्छु। भोलि ठिक 8:50 को समय अवश्य म उपस्थित हुने बाचा पनि गर्दछु। त्यतिन्जेलसम्मका लागि जय गौमाता, जय नन्दीश्वर अनि जय पशुपतिनाथ।
जय नन्दी। हाम्रो अभियान चाहिँ पृथ्वी सबैको साझा हो। यो विश्वको गुरुदेश, यो देवोभूमि, तपोभूमि, ऋषिभूमि, यहाँ भगवानै भगवान्ले बास गरेका। हामी जुन गाईलाई 33 कोटी देवी देवता बास गरेको लक्ष्मी माता भन्छौँ, आज विश्वको गुरुदेशमा ती गाईका गौमाताको, शिवका वाहन नन्दीको अपमान भएको छ। मेरो देश विदेशमा रहनुहुने भक्तजनहरू, नेपालमा रहनुहुने, दीप टेलिभिजन हेरेर बस्नुहुने आमा बुबा, दिदी बहिनी, दाजुभाइ, सम्पूर्ण भक्तजनहरूलाई हेर्नुहोस्, मानिसलाई उच्च कोटिको प्राणी बनाएर यो पृथ्वी, यो धरातलमा पठाइएको छ, असल काम गर भनेर। किन गौमातालाई चाहिँ त्यत्रो सम्मान, 33 कोटी देवी देवताको वास हुने गौमातालाई वर्षको एकचोटि 3 किलोमिटरभन्दा पनि टाढा पुगेर गाई गोरु दुइटैको पूजा गर्छौँ, त्यसको भोलिपल्ट वास्ता गर्दैनौँ। आज आराध्य देव भगवान श्री पशुपतिनाथ पत्ता लगाइदिनु भएको गौमाता, उहाँको सन्तानलाई अपमान भएको छ। अब यो कुरा त धार्मिक गुरुहरू, पीठाधीश, मठाधीश, कर्मकाण्डीदेखि लिएर भागवत वाचकहरूले बारम्बार भन्नुभएको छ। हजुरहरूलाई नि के अनुरोध भने, आज विश्वको गुरुदेशमा गौमाताले नै सुख पाउनु भएन, नन्दीले नै सुख पाउनु भएन भने हजुर हामीले कसरी सुख पाउँछौँ? हामी कसरी निरोगी हुन्छौँ? हेर्नुहोस्, गर्भदेखि मृत्युसम्म गाईको गहुँ, गोबर, दुध नभई हाम्रो कर्म चल्दैन। हामी ढोग्न जान्यौँ, उनीहरूलाई सम्मान गर्न जानेनौँ, जानेका छौँ थोरैले जान्यौँ। मेरो फेरि पनि यहाँहरूलाई कोटी कोटी प्रणाम छ। कमसेकम हामी दिनमा 3 कप चिया खान्छौँ भने 1 कप चिया, आधा कप चियाको पैसा सडकमा दुःख पाएका प्राणीको लागि छुट्टौँ र हाम्रो सदस्य बनेर अभियानमा जोडियौँ, हातेमालो गरौँ। यो विश्वको गुरुदेशमा कुनै प्राणीले दुःख पाउनु भएन। र हेर्नुहोस् त, महापुरुषहरूले यत्रो दान गरेको गौचरण, अहिलेको राष्ट्रिय अन्तर्राष्ट्रिय एयरपोर्ट गौचरण हो नि। विज्ञहरू, विद्वानहरू, ठुला ठुला नेताज्यूहरू सबैलाई थाहा छ नि। आज किन यस्तो अन्याय भयो? राज्यलाई चाहियो, लिनुभयो, सट्टा भर्ना आज काहीँ दिनु पर्दैन। राष्ट्रिय जनावर पशुपति पत्ता लाउने गौमाता, शिवका वाहन नन्दी, उहाँहरूले राष्ट्रिय जनावर राष्ट्रिय जङ्गलमा चर्न नपाउने कति दुःख लाग्दो कुरा छ। हामीले कत्रो अन्याय गऱ्यौँ।
ए शासकज्यूहरू, ए धर्मगुरुहरू, अलिकति आवाज त उठाइराख्नु भएको छ, मनैदेखि गौमाता बचाउनलाई आवाज उठाइदिनुहोस् भन्न चाहन्छु। सडकका गाईबाछा पालेर देशै धनी हुन्छ। शासकहरूले, नेतृत्वज्यूहरूले कमसेकम सानो नीति बनाइदिनु भयो भने हामी सिङ्गापुर, क्यानाडा, लन्डन भन्छौँ नि, त्योभन्दा ठुलो पवित्र देश नेपाल हो। आज नेपालमा जिउँदो देउताले शिवको वाहन नन्दीले दुःख पाउनु भएको छ। हेर्नुहोस्, त्यही भएर बेला बेलामा भूकम्प, बाढी पीडित, भूमिगत गिरोह जन्मेर हरेक दाजुभाइ, दिदीबहिनी, बुवा आमा सबैलाई दुःख दिइराखेको छ। त्यो किन हामीले दुःख पायौँ भनेपछि आज आराध्य देव भगवान पशुपतिनाथ पत्ता लगाइदिने गौमाता, जुन आराध्य देव भगवानका वाहन शिवका वाहन नन्दी, उहाँहरूले आज विश्वको गुरुदेशमा खाना खान नपाउने, गाडीको ठक्करबाट छेद बेछेद भएर मर्नुपर्ने यस्तो स्थिति भएपछि के हुन्छ देशको स्थिति? र सबैजनाले दया गरिदिनु होला र सदस्य बनिदिनु होला। हामी नेपालमा गौलोक बनाउँदैछौँ, ठुलो गौलोक बनाएर अहिले नवलपरासीदेखिबाट गोरुसिंगेसम्म 21,000 गाई बाछा सडकमा दुःख पाएका छन्। हेर्नु, त्यत्रो गाई बाछाको संरक्षण गर्ने, उनीहरूको मल प्रयोग गर्ने र अर्ग्यानिक तरकारी, अन्न बाली हरेक चिज लाउने हो भने त्यही अर्ग्यानिक मल हालेर त्यो उब्जाएको अन्न खाने हो भने हामी निरोगी हुन्छौँ, हाम्रो आयु बढ्छ, वृद्धि हुन्छ। अहिले हेर्नुहोस् त, हामीले जुनै बजारमा पनि विष हालेको चिज, विषादी हालेको तरकारी, यस्तो चिजहरू प्रयोग गरिरहेछौँ। त्यस कारणले सबैको दया पलाओस्, चेतना आओस् र सबैलाई मैले के गल्ती बोली, मैले ठाडो बोली भने पनि मलाई माफ दिनुहोला, आशीर्वाद दिनुहोला र सबैजना हातेमालो गरेर सबै प्राणीलाई बचाउँ। अहिले हामी गोरुसिंगेदेखिबाट अर्घाखाँची गौलोक बनाउन, म स्वास्थ्य ठिक नहुँदा नहुँदै पनि म गौलोक बनाउन आज दुःख पाएका गौमाता भगवान स्वरूपलाई कसरी कल्याण गर्न सकिन्छ, सबै प्राणीको कल्याण गर्नुपर्छ भनेर लागेको छु। यहाँहरूको सहयोग, आशीर्वाद सबै कुरा मलाई प्राप्त होस् भन्न चाहन्छु। भगवानको कृपा पनि हुनेछ, गौमाताको कृपा पनि हुनेछ। आमा, बुबा, दिदी, बहिनी, दाजुभाइ, भक्तजनहरू सबैले हातेमालो गरेर गौमातालाई बचाउँ भनेर मेरो कोटी कोटी प्रणाम छ। यति भन्दै आजलाई बिदा हुन्छु। जय गौमाता, जय नन्दी, जय पशुपतिनाथ।